सँगसँगै हुन्छ नि नयाँ व्यवसाय सुरु गरिरहँदा तपाईँलाई मैले सोध्नै पर्ने क्वेसन चाहिँ होइन, जस्तै धेरैले यो क्वेसन उब्जाउनु पनि होला होइन भोलिका दिनमा, या त उब्जी पनि रहेको छ होइन।
हजुर। हजुर हजुर
जस्तै फिल्मको पैसा चाहिँ पत्रकार दिनेश सिटौला जो 2-3 महिना अगाडि होइन बित्नुभयो, उहाँको पैसा चाहिँ क्लियर भएको थिएन भनेर ऋषिजीको फोटोसहित सार्वजनिक भएको थियो क्या न्युजहरूमा।
हजुर। हजुर हजुर। हजुर, तपाईँलाई थाहा छ नि, विज्ञापन छैन, केही छैन, कति गाह्रो छ पत्रकारलाई, बाँच्नै गाह्रो छ नेपालमा। अनि एउटा आफै सोच्नु न, टेलिभिजन कसरी चलाउनु भएको होला, रिपोर्टर्स क्लब कसरी चलाउनु भएको होला, अनलाइन कसरी चलाउनु भएको होला, कति गाह्रो छ, हजुरलाई थाहा छ नि त्यो पीडा त।
जस्तै यहाँ व्यवसाय गरिरहँदा होइन, अब अर्को क्वेसन चाहिँ के ठडिन सक्छ भने उता रिपोर्टर्स क्लबको चाहिँ भाडा नतिर्ने,
जस पाइँदैन क्या यहाँ, जे गरे नि पाइँदैन तपाईँलाई। अनि एकैछिनमा त्यो मान्छे कस्तो पोजिटिभ भएर तपाईँलाई त्यो मान्छेलाई मात्रै पुऱ्याइदिएर एकैछिनमा त्यो मान्छे धराराबाट तल खसाइदिने चलन हाम्रो समाजमा छ त्यो कुरा। र हाम्रो किन भन्नु न, हामीले फ्यामिलीबाट उहाँलाई कहिले पनि हारेको एउटा शब्द पनि हामीले प्रयोग गरेको छैनौँ, किनकि बानी भन्दा पनि ऋषिजी is not a wrong person, उहाँ गलत मान्छे होइन।
तपाईँले कतिको हेल्प गर्नुभयो? बधाई छ एलिजाजी हजुरलाई, नयाँ व्यवसाय सुरु गर्नुभएको छ है, स्टार बस कफी।
Thank you so much. हजुर, बोस कफी। हजुर,
हामीले स्टार बक्स भनेर चाहिँ धेरै सुनेको छौँ होइन, स्टार बस भनेर चाहिँ यो नेपालमा कहिले भित्रियो?
यो लगभग कति 1 इयर जति भयो होला। हाम्रो दरबारमार्गमा छ एउटा ब्रान्च, अहिले आज हामी यहाँ खोल्दैछौँ।
हजुर हजुर हजुर
र मेरो विगत अगाडिदेखि नै हाम्रो यो प्रि प्लानिङमै थियौँ हामीहरू, तर हाम्रो बिचमा यो चुनावले गर्दाखेरि हरेक कुराले गर्दाखेरि अलिकति राम्रोसँग यसरी हजुरसँग आउन पाएको थिइनँ र आज आएको छु।
हो हजुर
र मेरो बिजनेस पार्टनर हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ र उहाँ र म छौँ दुईजना पार्टनरसिपमा।
हजुर
र अब अरू पनि 5वटा ब्रान्चहरू हामीले लन्च गर्दैछौँ, चाँडै नै आउँदैछ। हजुर हजुर
हजुर। ओके, जस्तै पहिला चाहिँ यहाँको इन्ट्रोडक्सन हुन्छ नि, नायिका एलिजा गौतम थियो है, त्यसपछि पोलिटिसियन पनि भएर आउनुभयो यहाँ होइन, अनि अहिले आएर चाहिँ अब व्यवसायी, कति थपिँदै गयो नि त।
हजुर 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 हजुर।
के तपाईँले एक्सपेरिमेन्ट गर्दै
होइन होइन होइन, यो चाहिँ कस्तो भने हामीले हरेक कुरामा हरेक क्षेत्रमा हामीहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र मलाई आफू चाहिँ म सन्तुष्टि छु, खुसी छु, मैले आफूले हरेक क्षेत्रमा मैले सहभागी हुन पाएको छु, काम गर्न पाएको छु, त्यही नै ठुलो कुरा हो नि त मेरो लागि त। र राम्रो पनि कामहरू गरिरहेको छु। त्यही भएर मलाई चाहिँ के लाग्छ भने हामी एउटा महिला एउटा नारी भइसकेपछि जुनसुकै क्षेत्र जहाँसुकै होस् हामी चाहिँ हुन्छ नि निडरका साथ हुन्छ नि, डराउनु चाहिँ हुँदैन, अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
बढ्नुपर्छ।
हजुर।
ओके, यो तपाईँको नयाँ भेन्चरको लागि त्यसो भए cheers, coffee सेलाउला है फेरि ल।
Thank you, thank you so much. हजुर, चियर्स।
ओके, चियर्स। तर यस्तो हुन्छ नि खासमा पूर्वको मान्छेहरू चाहिँ एकदम चिया लभर भनिन्छ नि त।
एकदमै एकदमै हजुर, एकदमै। अझ हामी अब तपाईँलाई इलाम तेह्रथुम मेरो त घरै उता हो नि त, अनि त्यही भएर त्यहाँ चिया बगानमा चिया कफी छुर्पी थुक्पा होइन एकदमै फेभरेट।
हो हो हजुर हजुर।
हजुर, म माथि फुडी पनि होइन।
अनि किन कफी त?
यहाँ कफी मात्रै हुँदैन हाम्रो यहाँ टिपिकल तपाईँलाई हाम्रो घरमा हामीले गाउँमा जे पकाउँछौँ नि, लाइक हामीले मोमो किन नहोस्, थुक्पा किन नहोस्, एकदम अर्ग्यानिक हेल्दी।
हजुर हजुर
हजुर, आफ्नै नेपालमा उब्जेको, हामीले रोपेको, हामीले गरेर ल्याएको, खेती गरेर ल्याएको चिजहरू कफीदेखि लिएर सबै कुरा हामीले स्टार बोसमा पाउँछौँ हामीले, not only coffee.
सबै पाउँछ। Okay, पूर्वको मान्छेलाई त हुन्छ नि एकदम चिया मनपर्छ है, अनि हजुर पनि पूर्वको भएको हिसाबले चाहिँ अगाडि नै भन्नुभयो होइन, उता चियाहरू खाने, उताको मोमो थुक्पा मनपर्छ भन्नुभयो।
हजुर हजुर।
कफी चाहिँ फर्स्ट टाइम कहिले खानुभएको थियो?
कफी I think कति 8मा हो कि 9मा पढ्दा होला सायद।
8-9मा हुँदा।
हजुर हजुर।
कस्तो एक्सपिरियन्स थियो?
मलाई ठ्याक्कै एक्ज्याक्ट त्यो कति अब वर्षको थिएँ, कति क्लासमा थिएँ, मैले त्यो चाहिँ बिर्सेँ।
हजुर हजुर।
तर कस्तो अलिकति अनौठो अनौठो अब त्यो किन तितो तितो हो हो।
तितो तितो लागेको थियो फर्स्टमा। अनि कहिलेदेखि चाहिँ एकदम मन पर्न थाल्यो त्यो रिपिटेडली खाइराखे पछाडि कि?
रिपिटेडली खान थालेपछि चाहिँ एकदमै त्यो युज टु भयो।
हजुर हजुर। घरमा कतिको पाक्छ कफी?
मनपर्छ होममेड कफी पनि। हजुर, एकदमै
मनपर्छ। घरमा धेरै चिया लभर हुनुहुन्छ कि कफी लभर हुनुहुन्छ?
एकदमै धेरै कफी लभर।
कफी लभर हुनुहुन्छ।
तर मलाई आफूलाई सबैभन्दा मनपर्ने चाहिँ लाइक कफी मैले यहीँबाट पनि लगेको हुन्छु, स्टार बोसको एकदमै राम्रो मिठो लाग्छ मलाई।
ए ओके हजुर।
हजुर, धेरै 5 6 6 7।
दिनको कति कपसम्म खानुहुन्छ कफी? 5-6? ओ my God. हजुर हजुर।
अब भइहाल्छ नि, अब बिहान उठेपछि एक दुईवटा, अनि दिउँसो मिटिङमा एक दुईवटा गर्दाखेरि 4 5 6 त भइहाल्छ नि।
ए ओके ओके। र सँगसँगै हुन्छ नि नयाँ व्यवसाय सुरु गरिरहँदा तपाईँलाई मैले सोध्नै पर्ने क्वेसन चाहिँ होइन, जस्तै धेरैले यो क्वेसन उब्जाउनु पनि होला होइन भोलिका दिनमा, या त उब्जी पनि रहेको छ होइन।
हजुर। हजुर हजुर
जस्तै फिल्मको पैसा चाहिँ पत्रकार दिनेश सिटौला जो 2-3 महिना अगाडि होइन बित्नुभयो, उहाँको पैसा चाहिँ क्लियर भएको थिएन भनेर ऋषिजीको फोटोसहित सार्वजनिक भएको थियो क्या न्युजहरूमा।
हजुर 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 हजुर।
त्यो पैसाको क्लियरेन्स बारेमा थोरै स्पष्टीकरण हजुरले दिनु पर्यो भने।
अनि त्यो चाहिँ यस्तो छ हजुर, दिनुपर्ने कुरा दिनुपर्छ होइन। हामीले कहिले पनि कसैलाई, किनकि आफै पनि एउटा पत्रकार, म आफै पनि प्राइम टेलिभिजनको सञ्चालिका भएर स्टार बोसको सँगसँगै होइन, र मलाई चाहिँ के लाग्छ भने ऋषिजीको आफ्नो उहाँहरूको दुईजनाको आफ्नो एउटा सम्झौता थियो, कति थियो के थियो भन्ने कुरा।
हो।
कतिपय कुराहरू हामी हल्लाको पछि पनि लाग्नु हुँदैन, चाहे ऋषि सरको कुरा होस् चाहे जुनसुकै व्यक्तिको कुरा होस्, हामीले हल्लाको पछि लाग्नु हुँदैन। तर यदि दिनुपर्ने छ भने त्यो क्लियर हुनुपर्छ र ऋषि सरले जान्नुहुन्छ त्यो कुरा चाहिँ, उहाँले आफ्नो तरिकाले कति के गर्नुभएको थियो भन्ने कुरा, र गर्नु पनि हुन्छ दिनु पनि हुन्छ, उहाँ त्यस्तो व्यक्ति हुनुहुन्न।
हजुर हजुर हजुर, क्लियर गर्नुहुन्छ इफ रहेछ भने।
हजुर, गर्नुपर्छ, होइन रहेछ भने गर्नुपर्छ। त्यो कुरामा त त्यो भोलि हामीलाई पर्दाखेरि हामीले पाउनुपर्ने चिज पाएन भने हामीलाई कस्तो हुन्छ, त्यो दुःखको मेहनतको कुरा होइन, त्यही भएर दिनुपर्छ।
तपाईँले यो कुरा हजुर
हजुर,
हजुर, तपाईँले यो विषयमा ऋषि सरसँग कुरा गर्नुभयो कि भएन?
उहाँले भन्नुभएको थियो कि सायद मेरो अब के भएको छ यसले चाहिँ त्यस्तो हुनु होइन, त्यो अर्कै कुरा छ त्यहाँ, अब म यदि रहेछ भने म गर्छु भन्नुहुन्छ र गर्नु पनि हुन्छ उहाँले भन्नुभएको थियो। हजुर हजुर।
हजुर, क्लियर गर्नुहुन्छ। हजुर, यो कुरा चाहिँ न्युजको थ्रु थाहा पाउनु भयो कि तपाईँलाई पहिल्यैदेखि थाहा थियो?
होइन होइन, त्यो यो त क्लियरै भइसकेको थियो भन्न ठानेको थिएँ मैले, किनकि हामीले अगाडि नै उहाँले दिनुपर्ने कुरा दिनुभएको थियो, कति छ के छ भन्ने कुरा त अब हल्लाको पछि लाग्नु हुँदैन भनिरहेको छु नि, किनकि अब अलिकति सानो केही कुरा आयो भने हाम्रो समाज यस्तो छ कि तपाईँलाई त्यो कुरालाई बनाएर अरू कुरा थप्ने।
हजुर हजुर हजुर। हो हजुर, ओके।
हजुर
जस्तै यहाँ व्यवसाय गरिरहँदा होइन, अब अर्को क्वेसन चाहिँ के ठडिन सक्छ भने उता रिपोर्टर्स क्लबको चाहिँ भाडा नतिर्ने, फेरि यता बिजनेस व्यवसाय चाहिँ थप्दै जाने।
हजुर। यस्तो यहाँ चाहिँ ऋषि सरलाई नजोडौँ, किन भन्नु न, यहाँ चाहिँ मैले आफूले नै दुःख सुख गरेर सापट्टि लिएर हरेक कुराहरू गरेर विभिन्न मेरो मम्मी ड्याडी आफ्नो भाइले अलिकति केही कुराहरू गरेर मलाई सहयोग गरेर म साथीभाइ यताउता गरेर मलाई आफ्नो लगानीमा गरेको हुँ।
हजुर
त्यही भएर ऋषि सरलाई चाहिँ नजोडौँ यो कुरामा, बिचरा उहाँ यसमा इन्भल्भ हुनुहुन्न।
हजुर, हुनुहुन्न।
हजुर।
त्यो रिपोर्टर्स क्लबको त्यो जुन भाडा नतिरेको भन्ने विषय।
त्यो जुन भइसकेको छ, कति दिनुभएको छ कति दिन बाँकी नै छ, किनकि मिडिया अहिले तपाईँलाई मिडिया सेक्टरमा तपाईँ पनि आफै एउटा सञ्चालिका पत्रकार हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, तपाईँलाई थाहा छ नि विज्ञापन छैन केही छैन, कति गाह्रो छ पत्रकारलाई, बाँच्नै गाह्रो छ नेपालमा।
हजुर हो
अनि एउटा आफै सोच्नु न, टेलिभिजन कसरी चलाउनु भएको होला, रिपोर्टर्स क्लब कसरी चलाउनु भएको होला, अनलाइन कसरी चलाउनु भएको होला, कति गाह्रो छ, हजुरलाई थाहा छ नि त्यो पीडा त।
हो हो,
हामीलाई बाहिर बस्ने मान्छेलाई कमेन्ट गर्न सजिलो छ, त्यो कुरालाई उछाल्न सजिलो छ, तर त्यही ठाउँमा बसेर त्यही पत्रकारिता गरेर सबैलाई एउटा तरिकाले लानलाई कति गाह्रो छ भन्ने कुरा त त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ र त्यो ऋषि सरलाई थाहा छ, र मैले देखेको छु उहाँको दुःख।
सजिलो छ। हो हो,
हजुर, धेरै।
दुःख देख्नु भएको छ है।
हजुर
झन् योपालि त चुनावमा उहाँ जुन प्रकारले यति मिहिनेत गरेर होमिनु भयो होइन, त्यति बेला तपाईँले एकदमै धेरै साथ सपोर्ट दिनुभयो क्या।
हजुर हजुर,
अनि श्रीमान श्रीमती भनेको त खास यस्तो हुनुपर्छ भनेर पनि धेरैले उदाहरणका रूपमा तपाईँहरूलाई हुन्छ नि, तपाईँहरूको पोस्ट गरिराख्नु भएको थियो कि कतिको गाह्रो हुँदो रहेछ राजनीति गर्न।
गर्नुपर्छ। हजुर हजुर, हो हो। गाह्रो भन्नाले गाह्रो त अब अलिअलि गाह्रो हुन्छ, जुनसुकै क्षेत्रमा, कलाकारिता क्षेत्र होस्, पत्रकारिता क्षेत्र होस्, आफू एउटा राजनेता होस्, गाह्रो हुन्छ सबै क्षेत्रमा। तर त्यो गाह्रोलाई सहजीकरण गरेर राम्रोसँगले लान सकिन्छ भने राम्रो हुन्छ।
हजुर हजुर, यता इमोसनल्ली अलिकति हुन्छ नि, अब हारजित भन्ने कुरा त छँदैछ।
हजुर, त्यो भनेको एउटा जुवा खेले जस्तै हो क्या, बुवा आमाले भन्नुहुन्थ्यो राजनीति सरी चुनाव भनेको तपाईँलाई त्यो उनी खेले जस्तै हो, जुवा खेले जस्तै हो,
हो हजुर। र एलिजाजीलाई पनि हामी समाजसेवा गरिरहेको देख्छौँ होइन, कति हजुर सहयोग गरिराख्नु भएको हुन्छ दुवैजना श्रीमान श्रीमती नै।
गरिरहेको हुन्छ। हजुर, यस्तो हुन्छ कतिपय कुराहरू तपाईँलाई पर्दाभित्र र पर्दा बाहिरमा फरक पर्छ, किनकि सबै कुरा तपाईँलाई अब यसो अलिकति सहयोग गरेको नि अब ल्याइराख्ने कुरा हुँदैन, कति ल्याएको कति देखाएर गरेको भन्ने जस्तो हुन्छ।
हो
अब भित्र गरिरहेको हुन्छ, कहिले गर्नुभएको थियो र तपाईँले खै त भनेर क्वेसन पनि आउँछ। कति गाह्रो छ क्या तपाईँलाई, जे गर्दा पनि जस पाइँदैन क्या हाम्रो समाजमा। तपाईँलाई धेरै अब मैले दिनै पछि गरेको यहाँ देखाउँ भने कति हुन्छ हुन्छ, मिडियामा दिनै पछि आइरहेको हुन्छ, ह्या कति मिडियामा आउनु, म आफै गर्छु नि, ए सानो अलिकति गरेको नि के देखाइराख्नु जस्तो लाग्छ। अनि कहिले गर्नुभएको थियो र तपाईँले, गाह्रो छ, जस पाइँदैन क्या यहाँ, जे गरे नि पाइँदैन तपाईँलाई।
हो हो
अनि एकैछिनमा त्यो मान्छे कस्तो पोजिटिभ भएर तपाईँलाई त्यो मान्छेलाई माथि पुऱ्याइदिएर एकैछिनमा त्यो मान्छे धराराबाट तल खसाइदिने चलन हाम्रो समाजमा छ त्यो कुरा।
हजुर
अनि यस्ता कुराहरूले चाहिँ कतिपय मान्छेहरूलाई कति एफेक्ट परिरहेको हुन्छ, कति असर परिरहेको हुन्छ होइन।
हो, इन्टर्नल कुराहरू। हजुर
सबैजना सहने शक्ति क्षमता हुँदैन सबैमा होइन।
हुँदैन।
अनि त्यही भएर अब यस्ता कुराहरूलाई चाहिँ हामी सबैजनाले सोचेर बोल्नुपर्छ र लेख्दाखेरि सोचेर लेख्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
हजुर,
तर अझै सोसियल मिडिया यसो केलाउने हो भने चाहिँ ऋषि धमलालाई चाहिँ अझै धेरै हुन्छ नि जज गरिएको हो कि जस्तो पनि लाग्छ तपाईँलाई?
हो, धेरै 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 लाग्छ। तर बुढाबुढी हामी यति हिम्मतिला आँटिला छौँ कि हामी त्यस्तो सानोतिनो जजमेन्टले हामीलाई फरक पार्दैन।
बानी पर्नु भयो कि?
किनकि बानी भन्दा पनि Rishiji is not a wrong person, उहाँ गलत मान्छे होइन, उहाँ सही मान्छे हो र उहाँ कति सही हुनुहुन्छ भन्ने मलाई थाहा छ। कति गाह्रो हुन्छ पत्रकारिता गरेर यहाँसम्म आइपुग्न, मैले देखेको छु यो 12-13 वर्ष उहाँसँग बिहे गरेदेखि अहिलेसम्म धेरै दुःख गरेर, धेरै हन्टर खाएर एउटा दुःख सङ्घर्ष गरेर आउनुभएको व्यक्ति हो। र उहाँ जस्तो मान्छे अगाडि आएर जुन गर्नुभएको छ अहिले रौतहटवासी मात्रै होइन कि नेपाली जनतालाई नै उहाँले राम्रो बनाएर परेका मान्छेलाई गरेर सहयोग गरेर र परेको खण्डमा त्यो मान्छेको पक्षमा उभिएर अगाडि आउने राजनेता बन्नुपर्छ उहाँ। कुर्सीको लालच होइन, जनताको मान्छे हुनुपर्छ उहाँ ऋषि धमला भनेको, मलाई त्यस्तो लाग्छ।
हजुर, जस्तै मैले सुने अनुसार होइन, कतिको सत्य हो तपाईँले बताइदिनु होला, ऋषिजीले चाहिँ रौतहटका जनताको लागि हुन्छ नि बिरामी परेकालाई अस्पताल लगेर उपचार गरिदिने, आफै बिल तिर्दिने, आफ्नै हुन्छ नि पर्सनल पकेटबाट खर्च गरिदिने पनि गर्नुभएको थियो अरे, कतिको सत्य हो यो कुरा?
हजुर, गर्नुभएको छ। मैले तपाईँलाई कति गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई उहाँ सिन्धुपाल्चोकमा आजभन्दा अलिकति अगाडि होला, तपाईँ त्यतिखेर जानुभएको थिएन होला, मसँग अरू धेरै पत्रकार साथीभाइ हुनुहुन्थ्यो।
हजुर।
मैले पनि आफ्नै, मैले अहिलेसम्म तपाईँलाई डोनेसन चाहिँ लिएको छैन, आफै गरेको छु मैले।
हजुर,
आउँछ नि अब क्युआर पठाउने, त्यो डोनेसन उठाउने, मलाई दिनु भनेर अहिलेसम्म जति गरेँ पकेट खर्च आफ्नो, मसँग 5000 छ भने 3000 दिने, 2000 आफूसँग राखेर पुगिहाल्छ नि मलाई भनेर मैले गरेको कति छ कति छ क्या त्यो।
हो, अलिअलि यसो आफूले सक्ने।
अब त्यो गन्ने हो भने, केलाउने हो भने विगतमा धेरै गरेको छु। तर ती कुराहरू कस्तो हुन्छ भने हाम्रो समाज कस्तो छ भने विगतमा भएका ती गरेको सहयोगलाई गनिँदैन क्या।
हजुर।
यहाँ तपाईँलाई पोजिटिभ भइराख्नुपर्छ डेली आफू है, नभए यहाँ चाहिँ गरेको छ नि भनेर जज भइहालिन्छ क्या।
एकदम 100% गर्नु पऱ्यो एभ्री डे। जज भइहालिन्छ। हजुर हजुर, ओके।
हजुर,
जस्तै ऋषिजी जब फर्किनु भयो काठमाडौँ होइन, चुनावको अभियान सकेर, त्यसपछि उहाँको कन्फिडेन्स हुन्छ नि के कस्तो थियो, तपाईँले कतिको हेल्प गर्नुभयो?
झन् राम्रो, झन् राम्रो। किन भन्नु न, हामीले फ्यामिलीबाट उहाँलाई कहिले पनि हारेको एउटा शब्द पनि हामीले प्रयोग गरेको छैनौँ। उहाँले तपाईँले जित्नु भएको छ, तपाईँ अगाडि आउनुपर्छ, छोरी होस् म होस् होइन, हामीले चाहिँ उहाँलाई उहाँ यो this is just starting के, यो स्टार्टिङ हो र ठिक छ, एकदम राम्रो भएको छ, हजुर यसरी नै अगाडि बढ्नुपर्छ भनेर एरिकादेखि लिएर मदेखि लिएर मेरो मामु, एउटा फ्यामिलीको यति सपोर्ट छ नि उहाँलाई।
हो हो हो,
परिवारको सपोर्ट भयो भने त्यो पुरुष कहिले पनि हार्दैन,
एकदमै
परिवारको सपोर्ट हुनुपर्छ, यस्तो त केही पनि होइन।
हो। अझ श्रीमतीको सपोर्ट।
एकदमै
र आज हजुरलाई साथ दिनलाई यहाँ आउने दाइले यसो समय निकाल्न पनि गाह्रो पर्यो हो आज।
अलिकति पऱ्यो, तर उहाँको अब सपोर्ट त होइन, कफी मनपर्छ उहाँलाई, चिया पनि मनपर्छ, तर उहाँ अलिकति अब कामको व्यस्तताले ठिकै छ, आफ्नो काम छोड्नु हुँदैन, आफूले जे छ त्यसलाई कन्टिन्युटी दिनुपर्छ।
कि उहाँलाई कफी मन पर्दैन? मनपर्छ। हजुर, हजुर हजुर, ओके। जस्तै यो तपाईँको बिजनेसको लागि चाहिँ ऋषिजीले कतिको हुन्छ नि फाइनेन्सियली म हेल्प गर्छु ल यति भनेर?
ऋषि सरको त बिचरा त्यो नभएको कुरा बोल्नु हुँदैन, छैन, एक रुपियाँ पनि छैन।
हजुर, हजुरलाई यसो सपोर्ट गरौँ।
हजुर, मेरो आफ्नै धेरै अगाडिदेखिको एउटा ड्रिम प्रोजेक्ट हो।
हजुर,
मैले आफैले पनि अलिअलि अलिअलि मम्मी ड्याडी भाइ यताउता फ्यामिली सापट्टि हुन्छ नि, आफूले मिलाएर गरेको ठाउँ हो यो।
हजुरको फ्यामिलीबाट सपोर्ट। हजुर, मिलाएर।
हजुर, मेरो दुःखको, मेरो मेहनत र मेरो ड्रिम स्टार बोस।
हजुर, र हजुर हजुर, ओके।
हजुर
र आज यो ओपनिङ गर्नुभएको सेकेन्ड आउटलेट होइन त काठमाडौँमा, फर्स्ट छ दरबारमार्गमा।
हजुर हजुर हजुर, दरबारमार्गमा अब 5वटा आउटलेट चाहिँ आउँदैछ फेरि।
हजुर, कहिलेसम्ममा गर्दै हुनुहुन्छ योजना?
हजुर, 15-20 दिन भन्नुभएको छ।
हजुर, 15-20 दिन।
हजुर हजुर,
ओके, भनेपछि एलिजाजीलाई अब हामीले यता फिल्मतिर म्युजिक भिडियो भन्दा पनि अब बिजनेस वुमेनको रूपमा एकदम सक्सेसफुल भएको देख्ने हो।
यस्तो हो सृष्टिजी है, मलाई यो कुरा चाहिँ सबैजनाले धेरै भन्नुहुन्छ क्या, तपाईँले फिल्म तपाईँको यस्तो तपाईँको किन छोड्नु भएको यताउता।
हो,
मलाई के लाग्छ भने राम्रो प्रोजेक्ट आयो भने I will, म गर्छु।
गर्नुहुन्छ। हजुर
त्यो काहीँ काहीँ अब मैले छोडेको छु भन्नु ठुलो कुरा होइन, म गर्दिनँ होला खै भन्नु ठुलो कुरा होइन, तर राम्रो आयो भने हामी कसैले पनि आफ्नो राम्रो प्रोजेक्ट, हामीलाई राम्रो काम आयो भने नछोडौँ, गरौँ भन्छु म त। र आफूले आफूलाई पनि भोलिको दिनमा राम्रो प्रोजेक्ट आयो भने, राम्रो भयो भने हेरौँ न, आफूलाई सुहाउँदो बुझिदो होइन, ओहो एलिजाले गर्दाखेरि कस्तो राम्रो गरेछ भन्ने एउटा छाप होस्, भोलिको दिनमा मेमोरी होस् होइन, आफूले गर्न पाइयोस्।
हजुर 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 हजुर। हजुर। हजुर।
त्यही भएर त्यही लाग्छ मलाई चाहिँ। हेरौँ भोलिको दिनमा राम्रो काम आयो भने, राम्रो अवसर आयो भने अभियसली कसलाई छोड्न मन लाग्छ होइन।
हजुर। हजुर। तर अहिले पनि हजुरले एकदम उदाहरण त एकदम सेट गरिराख्नु भएको छ, इक्जाम्पल, किनकि यता प्राइम टाइममा पनि त्यत्तिकै तपाईँ व्यस्त होइन, अनि सँगसँगै यता व्यवसाय पनि सुरु गरिराख्नु भएको छ, यता फ्यामिली भयो, बालबच्चा होइन।
हजुर। हो, मैले अघि पनि भनिरहेको थिएँ क्या, मैले आमाको भूमिका, श्रीमतीको भूमिका, छोरीको भूमिका, नातिनीको भूमिका हुन्छ नि, अनि श्रीमतीको भूमिका, हामीले एउटा महिलाले कतिवटा भूमिका निभाउनुपर्छ, कतिवटा रोल प्ले गर्नुपर्छ।
हो। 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 गर्नुपर्छ।
र तर हामीलाई कस्तो हुन्छ भने अब ओहो क्यामेरामा देख्दाखेरि कस्तो होला है, कस्तो राम्रो आनन्द, तर आनन्द तपाईँलाई रियलमा कति गाह्रो हुन्छ होइन, तपाईँलाई सबै कुरा रोल प्ले गर्न, त्यो भूमिकाहरू निभाएर यहाँसम्म आइपुग्न, आफूलाई हेरो, आफूलाई गऱ्यो, छोराछोरीलाई गऱ्यो, श्रीमानलाई गऱ्यो, मम्मी ड्याडीलाई खुसी पारो, सबैलाई खुसी पार्दा पार्दै आफू खुसी चाहिँ हुन बिर्सिँदो रहेछौँ क्या हामी।
हो, गाह्रो छ। हजुर। हजुर। हो। हो।
अनि त्यही भएर आफूले आफूलाई पनि टाइम दिनुपर्छ भन्यो, तर त्यस्तै हो, हाम्रो खुसी नै परिवार खुसी भयो भने त्यही आफू खुसी, आफू त्यही त्यो सन्तुष्टि।
हो। त्यस्तै हुन्छ है, यसरी नै गो विथ the flow, त्यही खुसी। हजुर। ओके, हस्, जहाँ जाँदै छोराछोरी चाहिँ आज कता हुनुहुन्छ, किन लिएर आउनु भएन आज यस्तो ठुलो दिनमा?
स्कुल स्कुल हो, स्कुल आज फेरि फर्स्ट डे हो।
ए, छोरीको फर्स्ट डे।
अनि आज फर्स्ट डे हो, यो नयाँ सेसनको चाहिँ आज फर्स्ट डे।
हजुर।
अनि त्यही भएर अनि उस अब ठिकै छ, यो अब उसको छँदैछ नि होइन, अझै मम्मी ड्याडीले धेरै प्रगति गर्न बाँकी छ, दुःख सङ्घर्ष गर्न धेरै बाँकी छ होइन।
हजुर। हजुर। हो। हो।
अब हामीले हुन्छ नि we have to try try होइन, सधैँभरि कोसिस गर्दै जानुपर्छ।
हो, ट्राई हो सधैँ। ओके, हस्, thank you so much र तपाईँको नयाँ बिजनेसको लागि बेस्ट विसेस।
Thank you, हजुरलाई धेरै धेरै धन्यवाद सृष्टिजी होइन।
हजुर।
आफ्टर लङ टाइम हामीले धेरै पछाडि कुरा गर्न पायौँ र अब फेरि स्टार बोस फेरि अर्को ओपनिङ हुँदैछ, आउटलेट ओपनिङ हुँदैछ र हजुरहरू स्टार बोस आउनुहोला।
हो, कुरा गर्न पायौँ। हजुर हजुर। ओके, अब फेरि हाम्रो भेट अर्को आउटलेट ओपनिङमा पनि हुनेछ। हो।
हाम्रो अनामनगरमा पनि ब्रान्च छ, दराममा पनि छ। हजुरहरूलाई धेरैजनालाई अफिस वर्क गर्ने मान्छेहरू धेरैजनालाई चाहिँ अब आफ्नो कामहरू अनामनगरै सहज हुन्छ होला र स्टार बोस आउनुहोला र मिठो कफी सँगसँगै फुडहरू हजुरहरूले पाउनुहुनेछ।
हो। हो।
Thank you.
अब अनामनगरको एरियामा हुने सबैको चाहिँ फेभरेट जङ्सन हुन्छ होला क्या यो चाहिँ।
हजुर हजुर हजुर, म यहीँ हुन्छु।
ए ओके, सँगसँगै उहाँलाई भेटेर फोटो पनि खिच्न पाइयो होइन?
हजुर,
ओके, हस्, thank you so much.
prime TV नजिकै छ नि त यहाँ, प्राइम टिभी गयो अनि यता कफी खान आयो अनि हजुरहरूसँग पनि यहीँ हुन्छु म।
हजुर।
हजुर, thank you so much, thank you, धेरै धेरै धन्यवाद।
हजुर, ओके, हस्, thank you so much एलिजाजी, best wishes तपाईँलाई।
It's for me, always exclusive.